nepalnews.com. News from Nepal as it happens.
Nepali Congress लगायत केही साना दलहरूले प्रधानमन्त्री झलनाथ खनालको राजीनामाको कुरा संसदमा उठाउने निर्णय गरेका छन्। कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा आइतबार कांग्रेस र साना दल बीचको छलफलमा प्रधानमन्त्रीको राजीनामाको कुरोलाई चर्को रूपमा उठाउने निर्णय गरेको हो। छलफलपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै राष्ट्रिय जनशक्ति पार्टीका सह अध्यक्ष प्रकाश चन्द्र लोहनीले 5 बुँदे सहमति कार्यान्वयनमा प्रधानमन्त्री झलनाथ खनालले र माओवादीले आलटाल गरेको निष्कर्ष निकाल्दै कार्यान्वयनको लागि संसदमा दबाव सृजना गर्ने निर्णय गरेको जानकारी दिनुभयो।
होइन, अहिले कुनै सहमति एउटा मात्रै लागू हो, 3 महिना मात्रै, अरू चारवटै बाँकी छन् नि त, चाँडै लागू होस् भन्ने हाम्रो त्यही हो।
यसअघि हिजो बसेको कांग्रेस पदाधिकारीको बैठकले प्रधानमन्त्री झलनाथ खनालले तत्काल राजीनामा नदिए व्यवस्थापिका संसदमा बजेट सम्बन्धी छलफल हुन नदिने निर्णय गरेको थियो। 5 बुँदे सहमति अनुसार प्रधानमन्त्री झलनाथ खनालले शान्ति प्रक्रिया र संविधान निर्माण कार्य अघि बढाउन नसकेको र बजेट संसदमा पेश गर्नु अघि नै सार्वजनिक गरी आर्थिक अपराध गरेको भन्दै राजीनामाको मुद्दालाई सशक्तका साथ उठाउने मनस्थितिमा पुगेका कारण कांग्रेसले साना दलहरूको साथ मागेको हो। छलफलमा मधेसवादी दलहरूको भने सहभागिता रहेको थिएन। कांग्रेस र साना दलहरूले प्रधानमन्त्रीको राजीनामाको विषयमा संसदमा जोडतोडका साथ कुरा उठाउने सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.